बौद्धिक चोरहरू। आज यो उयो के अरे, यो के महाबुवाङ अरे, यो बालकृष्ण महाबुवाङले के लेखेको? यो बौद्धिक चोरहरूसँग सजग हुनुपर्छ। याक्थुङ थिबोङ दाजुभाइहरू, हाम्रो आन्द्रा भुँडी मुटु कलेजो सबै बन्दकी राखेर खाने बौद्धिक चोरहरूसँग सजग हुनुपर्छ। के लिम्बू र लिम्बुवान चाहिँ तपाईँको ठेक्का हो भन्नु त? सङ्गठित हिसाबले चल्ने, संस्थागत हिसाबले चल्ने तौर तरिका त्यो हो नि त। तपाईँ चाहिँ एक्लै हिँडेर चाहिँ के लिम्बू सबै लिम्बूको ठेक्का लिनुभएको छ? सक्नुहुन्छ? लिम्बुवानको ठेकदार तपाईँ हो। म सिधा भन्छु, विजयपुरमा को कोले साइन गर्यो? विजय लुम्बुङ्गा बौद्धिक, डाक्टर कमल तिगेला बौद्धिक, अब के भन्नु अरू सबैको भनिदिउँ नाम। बौद्धिक चोरहरूको नि सँग उयो हुनु के लेख्नु भएको यो बालकृष्ण महाबुवाङले? विजयपुरको अस्मितामाथि खेलबाड गर्ने चाहिँ स्थानीय सरकार भनौँ अथवा चाहिँ सरकारको एउटा नीति अगाडि बढ्यो। त्यस बखत म यो चुम्लुङको नगर अध्यक्ष थिएँ। अनि मलाई दुख्यो बिजयपुर, मलाई दुख्यो विजयपुरमा डोजर चल्दा मलाई दुख्यो, त्यहाँको चाहिँ हजारौँ रुख काट्दा मलाई दुख्यो। दुखेपछि अघि तपाईँहरूले 18 बुँदेको कुरा गर्नुभयो। 18 बुँदेको विपक्षमा मैले विद्रोह गरेँ। म भन्छु, म पछाडि मैले विद्रोह गर्ने चेष्टा गरेँ, मेरो पछाडि साथीभाइ आउनुभयो जसले विजयपुरलाई बुझ्नु भएको थियो, बुझ्नु भएको छ होइन, यो उहाँहरू मसँग जोडिनु भयो। मैले मेरो आफ्नै मातृ संस्था, हाम्रो यो एउटा साझा हामी सबै याक्थुङमाहरूको एउटा प्रतिनिधिमूलक संस्था हो, यो हाम्रो चोतलुङ पनि हो। यही संस्थासँग मैले विद्रोह गरेँ। बापतमा मैले 74 माघ 8 गते चाहिँ एउटा पत्र प्राप्त गरेँ। श्री नगर अध्यक्ष सुभाष हुक्पा चोङबाङ, किराँत याक्थुङ चुम्लुङ, धरान नगर समिति धरान, विषय जानकारी साथ स्पष्टीकरण मागिएको। अब यहाँ के लेखेको छ भन्नुहुन्छ भने यो दस्तावेज हो, मान्छेको एउटा योगदान हो, यो कुराहरू राख्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। उपरोक्त सम्बन्धमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिको अनुरोधमा धरान स्थित किराँत याक्थुङ चुम्लुङ केन्द्र जिल्ला नगर र लिम्बू सांस्कृतिक परिषदको मिति 74 पौष 8 गते गतेका दिन बसेको संयुक्त बैठकको बहुमतले बिजयपुर दरबार क्षेत्रमा धरान नगरपालिकाले प्रस्ताव गरेको धरान खानेपानी आयोजना IUDP अन्तर्गतको पानी ट्याङ्की निर्माण सहमति सम्झौता गरेर 2 कट्ठा जमिन दिने भनी निर्माण भएको जानकारी गराउँदै सो निर्णयको विरोध भास हुने गरी मिति 2074 10 10 गते, हेर्नु सुन्नु है राम्ररी, गते किराँत याक्थुङ चुम्लुङको धरान 15 स्थित चुम्लुङ भवनमा किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष सुभाष चन्द्र हुक्पा चोङमाङको संयोजकत्वमा सङ्घर्ष समिति निर्माण भएको समाचार प्रकाशनमा आएकोले सो सम्बन्धी किराँत याक्थुङ चुम्लुङको विधानको दफा 23 ट अनुसार कियाचुको साङ्गठनिक एकता, हित र सुरक्षा विरुद्ध हुने भएकोले कियाचु नियमावली 2051 सातौँ संशोधन दफा 6 ख 5 अनुसार माथिल्लो तहको नीति निर्देशन अवज्ञा गरेमा नगर शाखा समेत विघटन गर्न सक्ने जिल्लाको अधिकार व्यवस्था भएकोले परिच्छेद 4 को दफा 10 अनुसार स्पष्टीकरण माग गरिएको छ। मैले किन यो फेरिस्ता तपाईँहरूलाई सुनाएँ भन्दाखेरि बिजयपुर मलाई दुख्यो, हामी सबैलाई दुख्दो रहेछ नि त होइन। तर बेलामा एउटा त्यो हतारमा काम बिगारेर फुर्सदमा पस्ताउने हाम्रो बानी हुन्छ कि। अहिले त सबैलाई थाहा भइसक्यो होला। म आफै नगरको अध्यक्ष थिएँ, मलाई स्पष्टीकरण सोध्यो बिजयपुर बचाउनु खोज्दाखेरि। आज बच्यो नि होइन, अब सबलाई लोभ लाग्यो यो कुरामा।
यो जुन 18 बुँदे छ, 18 बुँदे सहमति भनेको हाम्रो विद्रोहले त्यसलाई स्वतः खारेज गरेको हाम्रो कुरा हो। 18 बुँदे पछाडि जब हामीसँग फेरि नयाँ सम्झौता भएको छ नि, त्यो निकालेर खोज्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुपर्छ एउटा कुरा। र हामीले हाम्रो कुराहरू, हाम्रो माग मुद्दाहरू राखिरहँदाखेरि अलिकति संयमित र बुद्धिमत्तापूर्वक ढङ्गबाट राख्नुपर्छ भन्ने मेरो आग्रह हो। यो कुरा चाहिँ तपाईँहरूले विशेष गरेर म विष्णुजीलाई हैन आग्रह गर्न चाहन्छु। र अर्को कुरा यहाँ खड्किएको कुरा के छ भन्दाखेरि, जस्तो त्यो चाहिँ हैन त्यो एउटा समस्या भयो तपाईँहरूको चाहिँ त्यो सामाजिक सञ्जालमा तपाईँहरू बिचमा कन्फ्लिक्ट एक खालके हैन अबुझाइको अवस्था सिर्जना भएपछि तपाईँ त्यहाँ जानु पूर्व तपाईँले कमसेकम हाम्रो संस्थालाई त तपाईँले एउटा कोअर्डिनेसन त गर्नु पर्थ्यो नि त, एउटा जानकारीसम्म त गराउनु पर्थ्यो नि त। जबकि उताबाट यायोखाको तर्फबाट तपाईँको जिल्ला अध्यक्ष स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष त्यहाँ, केन्द्रीय सदस्य उपस्थित हुनुहुन्थ्यो। मैले राजेन्द्र राईजीलाई सोधेँ, यो संस्थागत हो कि राजनीतिक हिसाबले हो कि व्यक्तिगत हो, यो तपाईँले भन्नुपर्छ। मैले भने यदि किराँत राई यायोखाको जिल्ला अध्यक्षको उपस्थितिमा त्यो खालको समन्वय अथवा त्यो खालको काम भयो नि, जुन एउटा तपाईँहरूको मिलापत्र भनौँ न होइन चोकमा, त्यसो भने त चुम्लुङको नि नगर अध्यक्ष त हुनुपर्थ्यो नि त, त्यहाँ आधिकारिक संस्थाको उपस्थिति हुनुपर्थ्यो कि पर्दैन थियो? कमसेकम तपाईँले त्यतिसम्म चाहिँ त्यो चेत राख्नु पर्थ्यो कि संस्थागत हो भने। पोलिटिकल हो भने मैले भने ज्ञानु चामलिङजी त्यहाँ उभिनु भएको छ, उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यजी हुनुहुन्छ। कौशिला चेम्जोङ जोसँग तपाईँको त्यो अब चेलीसँग त्यस्तो भयो, उहाँ बिजयपुर त्यो 14 नम्बरको चाहिँ श्रम संस्कृति पार्टीको वडा अध्यक्ष पनि हो, यायोखाको वडा अध्यक्ष पनि हुनु। अब यो चाहिँ संस्थागत हिसाबले भयो कि व्यक्तिगत भयो भन्ने कुरा। तर तपाईँ एक्लै गएर जे गरेर आउनुभयो, तपाईँले शिर ढलेको छैन भन्नुभयो, अरूको चाहिँ के भयो? यसको जिम्मा क्षतिपूर्ति तपाईँले गर्न सक्नुहुन्छ? मेरो प्रश्न हिजो पनि मैले तपाईँलाई राखेको छु। तपाईँले भन्नुभयो लिम्बुवानको लागि मेरो शिर कहिले झुक्दैन भन्नु, तर कसैको त झुकेको होला नि त, यहाँ संस्थाको झुकेको होला, तपाईँको बाउबाजेको झुक्यो होला, समग्र लिम्बूको झुक्यो होला, लाज भयो होला, अलिकति कमजोर महसुस गरे होला नि, त्यसको जिम्मा चाहिँ कसले? त्यही कारणले साथ साथ अगाडि बढ्नु। र हाम्रो माग मुद्दा हो बिजयपुर हाम्रै हो, ल कसले के भन्छ? दस्तावेज निकालो साथीहरू, हामी दस्तावेज पछारौँ, हाम्रै हो त। हाम्रो भएको कुरालाई पनि हामीले अलिकति विवेक प्रयोग गरेर बुद्धिमत्तापूर्वक ढङ्गले हाम्रो कुरा स्थापित गर्नुपर्छ। म यो भन्न चाहन्छु, तपाईँको शिर भलै ढलेन होला, मेरो शिर ढल्यो, उठाइदिनुहुन्छ तपाईँ? समग्र चुम्लुङ र याक्थुङ चाहिँ समुदायको शिर ढलेको छ, तपाईँ उठाउन सक्नुहुन्छ? तपाईँलाई भन्नु पो सजिलो छ, राजनीति हिसाबले तपाईँ राजनीतिकर्मी हो, तपाईँको उयो भनाइ बुझ्छु म, तपाईँको त्यो उयो पनि बुझ्छु, आशय पनि बुझ्छु। तपाईँको शिर ढलेन होला, तपाईँको चोटलुङ ढलेन होला, तपाईँको माङ्गेनामा केही फरक परेन होला, अरूको त ढलेको होला नि त नि। तपाईँले अघि भन्नुभयो तथ्याङ्कमा 5 लाख, त्यो 5 लाख मध्ये 2 लाखको त ढल्यो होला त, लाज भयो होला, सरम भयो होला। यो कुराको जिम्मा लिन सक्नुहुन्छ तपाईँ? तपाईँलाई मैले पहिल्यै भनेको, पहिल्यै पनि सजग गराएको मैले तपाईँलाई, के लिम्बू र लिम्बुवान चाहिँ तपाईँको ठेक्का हो भन्नु त? सङ्गठित हिसाबले चल्ने, संस्थागत हिसाबले चल्ने तौर तरिका त्यो हो नि त। तपाईँ चाहिँ एक्लै हिँडेर चाहिँ के लिम्बू सबै लिम्बूको ठेक्का लिनुभएको छ? सक्नुहुन्छ? लिम्बुवानको ठेकदार तपाईँ हो। मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँ मित्र हो, बिजयपुरको लागि लड्यौँ, बचायौँ त। पछिल्लोपल्ट मैले तपाईँलाई त्यति सजग गराएको त हो नि। तर अहिले कति आसानले भन्नुभयो विष्णु थाम्देनको शिर ढल्दैन, झुक्दैन लिम्बुवानको लागि भन्न सजिलो छ। तपाईँ राजनीतिकर्मी हो, यो कुरा म बुझ्छु, तपाईँको आशय बुझ्छु, तर हामी जस्तो सोझो साधो याक्थुङ थिबोङलाई यसो नगर्नुहोस्, यसो नगर्नुहोस्। मैले तपाईँलाई बौद्धिक चोरको संज्ञा दिएको छुइनँ। बौद्धिक चोरहरू आज यो उयो के अरे, यो के महाबुवाङ अरे, यो बालकृष्ण महावाङले के लेखेको? यो बौद्धिक चोरहरूसँग सजग हुनुपर्छ। याक्थुङ थिबोङ दाजुभाइहरू, हाम्रो आन्द्रा भुँडी मुटु कलेजो सबै बन्दकी राखेर खाने बौद्धिक चोरहरूसँग सजग हुनुपर्छ। म सिधा भन्छु, विजयपुरमा को कोले साइन गर्यो? विजय लुम्बुङ्गा बौद्धिक, डाक्टर कमल तिगेला बौद्धिक, अब के भन्नु अरू सबैको भनिदिउँ नाम। बौद्धिक चोरहरूको नि सँग उयो हुनु के लेख्नु भएको यो बालकृष्ण महावाङले? हामी जस्तो सोझो साझो सत्यमा आधारित सत्यमा अडिग भएर बाँच्ने एउटा जिउँदो जात याक्थुङबाहरूलाई दुई चारजना बौद्धिक चोर जसले विज्ञता हासिल गर्यो, अलिकति बुद्धि आयो, बेचेर खानु पाइँदैन। म फेदाप्पे हो, फेदाप्पे हो, यो कुरा याद गर्नु। हामी त्यो के अरे त्यो सुमातलुङ गएर भागेको पनि होइन, होइन अरुण पारबाट आएको पनि होइन, फेदाप्पे हो हामी। यो कुरा तपाईँ सबैले बुझ्नुपर्छ। मैले आज भने, हिजोदेखि म भन्दैछु, हामी त्यो सुमातलुङबाट भागेको लिम्बू पनि होइन र अरुण पारबाट आएको पनि होइन कि फेदाप्पे हो हामी। सिधा छौँ, लाटा छौँ, मूर्ख छौँ, फाल्टु कुरा, तर हाम्रो आन्द्रा भुँडी चाहिँ बेचेर खानु हुँदैन बौद्धिक चोरहरूले। म त्यही भन्छु, मेरो कुरा त्यति नै हो। बिजयपुर हाम्रो हो, बचाउनुपर्छ, सबै मिलेर बचाउनुपर्छ। एक्लै गएर त्यो झाडु लाएर होइन राजनीतिक उयो बनाउनु, व्यक्तिगत उयो बनाउनु, त्यो चाहिँ रोक्नुपर्छ है। म भन्दैछु सामूहिक हिसाबले राईहरू हरेक हिसाबले विभाजित छन् र पनि उनीहरू त एकीकृत रहेछन् त, यो कुरा त देख्नुभयो नि होइन। लिम्बूलाई विभाजित गर्नका लागि धार्मिक नाम, हामी किराँत होइन, हामी युमा हो, युमा। त्यही दुईवटा एउटा मात्रै छ मसला, अरूमा त भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, कुनै हिसाबले विभाजित गर्न सकिँदैन नि त। अब धर्म एउटा ल्याएको छ नि त, युमा साम्य भने त्यही हो, किराँत साम्य भने त्यही हो, म परम्परावादी भने त्यही हो। के को कुरा त्यो? आयुर्वेदिक विचारधाराको पछाडि मान्छेलाई विभाजन गरेर हिँड्ने। लिम्बूहरू कहिले विभाजित हुँदैन, हरेक हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले एक छौँ त। तर त्यहीँभित्र पनि फुटाउनु खोज्ने केही बौद्धिक मान्छेहरू छन्। ती बौद्धिक चोरहरूको पछाडि तपाईँ हामी लाग्नु हुँदैन। आदङ्बाहरूलाई मेरो यही अनुरोध छ, यदि हाम्रो अस्तित्व र पहिचान माया लाग्छ र लिम्बूमाथि कसैले त्यसरी चाहिँ होइन, एउटा चेलीले माइतीलाई खुट्टा ढोगाउँछ, चेली पनि होइन सालीले भेनालाई रोडमा ल्याएर खुट्टा ढोगाउँछ भने यो कुराले शिर ढल्छ। अब सम्बन्धित मान्छेको ढलेन भन्नुभयो, यो कुरा चाहिँ म पत्याउँदिनँ। यो खालको गतिविधि रोक्नुपर्छ, एकजुट भएर एक ढिका भएर लाग्नुपर्छ। विभाजित हुने हरेक हिसाबमा 10 लिम्बान 17 थुम त सबैले भन्छ हौ, जसको छातीमा ब्रह्म हुन्छ नि सबैले भन्छन् हौ। अब जो लोभी पापी छ होइन, त्यो साम्राज्यवाद क्या, त्यो के भन्छ त्यसलाई, लोभी पापी उयो तिनीहरूलाई मात्रै हो। हिजो खुवालुङ बचाउनको लागि हामी गएको होइन, संस्थागत हिसाबले गएर बचाइदिएको होइन हामीले, शेरधनले फुटाउँछु भन्दाखेरि। आज हाम्रो बिजयपुर दुख्दा उनीहरूलाई मेरो पनि हो। अझै यतिसम्म लेखेको छ, कर्मचारी ज्यूहरू बिजयपुर मेरो पनि हो है, लेख्नसम्म भ्याए। किन? हाम्रै कारणले, हाम्रै कमजोरीले, हाम्रै कमजोरीको कारण हामीमा छ कमजोरी। त्यो कारणले म चाहिँ यो एकताबद्ध हुनुपर्छ। यो धार्मिक कुरा छोडिदिउँ, युमा साम्यमा पनि किराँत भने पनि जेसुकै भने पनि फेदाङमा बिना हुँदैन हेर्नु है। अब यहाँ त मुन्दुमविदहरू पनि आएका छन्। मेरो प्रश्न के हो भन्दाखेरि, यदि कोही सङ्कलक अध्येता चाहिँ विद हो भने फेदाङमा चाहिँ के हो? स्रोतविद हो कि सङ्कलकविद हो? अब यहाँनिर के हो भने इतिहासहरू के के पनि उनीहरू विद अरे, मुन्दुम पनि उनीहरू जान्ने, सबै जान्ने। यो बौद्धिक चोरहरूसँग सकिँदैन। त्यो कारणले याक्थुङ थिबोङ तपाईँ हामी यो बौद्धिक चोरहरूसँग अलिकति जोगिनुपर्छ, हामीलाई भजाएर खानेहरूसँग अलिकति जोगिनुपर्छ, होइन भने अब त्यस्तै हुन्छ। अब
यसो टाइम टाइम गर्नु होइन, पुग्दैन।
यो एकदम स्पष्ट कुरा छ, बिजयपुर हाम्रै हो। ल, अनि अर्को कुरा म अन्तिममा राख्छु। चिन्डे डाँडामा सुम्निमा पारुवाङको मूर्ति प्रतिमा बन्दैछ, त्यसमा चुम्लुङको अवरोध हुन्छ। अब सिधा कुरामा यो भनिदिनु, हाम्रो समर्थन छैन त्यो, अब छैन त्यो, मैले भनिदिएँ है।
यसमा त्यहाँबाट जाउँ त यो।
चिन्डे डाँडा बनिनुमा हामी पर्खाल भएर उभिएको।
म एकदम अब मान्दै मान्दिनँ। म चुम्लुङको सहसचिव हुँ होइन, मलाई चुम्लुङ जिल्लाबाट हटाए पनि हटाओस्, हटाउनु पर्छ भने हटाउनु।
होइन, हामी पनि मान्दैनौँ यो चिन्डे डाँडाको। तिमीहरूको एक करोड चार्जेस मात्रै त्यो डाँडा होइन।
त्यो चिन्डे डाँडामा म सुम्निमा प्रतिमा जुन बनाउँदैछ नि त्यसको विरोध गर्छु म।
होइन, त्यो सम्भव हुँदैन। यो सबै एक नम्बर प्रदेश वासीहरूको विरोध।
चुम्लुङले के भने चुम्लुङले संस्थागत हिसाबले गर्नुपर्छ, नत्र म चाहिँ त्यसमा अब म सहमत छुइनँ।
होइन, यहाँ त सहमत कोही पनि छैन।
त्यो सबैको कुरा हुन्छ नि। म एउटा कुरा है एकैछिन है, त्यो माथि यस्तो गेटमा नि चार किराँतजन्य जस्तो हामी आदिवासीहरूको प्रतीक चिन्हहरू त्यो आफूसँग सम्बन्धित केही टालियो नि, त्यो एउटा पोलिटिकल्ली त्यो एउटा पोलिसी अथवा चाहिँ त्यो आइडिया हुनसक्छ कि। जस्तो बुद्ध चोकमा वाबु बनाउँदा त्यहाँ हाम्रो पनि राखिदिएको छ नि त, किन भन्नु न, किन समर्थन त चाहियो नि त, सपोर्ट त चाहियो नि त। बुद्ध धर्मावलम्बीहरूले विरोध गरेको गरेकै थियो। अब के गर्ने भन्दाखेरि हाम्रो पनि लगेर टाल दियो। टाल भनेको त हामीले त टाल भनेको होइन त, लगेर टालेको छ त। अब त्यो के बुद्ध चोक चाहिँ हाम्रो हो भन्नु, हाम्रो पनि हो भन्नु, त्यो चिन्डो चाहिँ हाम्रो पनि हो भन्नु, एउटा त्यो डिप्लोमेसीका काम गर्ने तौर तरिका हुन्छ, त्यहाँमाथि भएकै हो होइन, भयो त। आखिर आदिवासी नै हो, यहीँको भूमिपुत्र नै होला, हो नै। अनि उहाँहरूलाई यसो ठाउँ दिँदाखेरि यसो गर्दा यति खान्छु भन्यो भने कसले टेर्छ? हुँदैन यो कुरा। तपाईँहरू जति लाग्नु भएको छ नि डटेर लाग्नु, बिजयपुर चाहिन्छ भने होइन भने त्यो एक्लै एक्लै कुदेर झाडुहरू बोकेर अच्छा जय लिम्बुवान भन्दै नहिँड्नु।